अब यो गठबन्धन भन्ने कुरालाई हामीले तोड्न सफल भएको छौँ।
साँच्चै नै इतिहास ब्रेकै हानेका छौँ अहिले।
हामीलाई काङ्ग्रेसले गर्दाखेरि पनि साथ सपोर्ट मिलेको छ। हामीले काङ्ग्रेसहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामी एमाले वासीहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छौँ।
इतिहासै उल्टिएको छ। हामीले नेपाली कांग्रेसको गढ, त्यो गढ हामी भत्काउन सफल भएका छौँ।
अब मेयर उपमेयर पनि हाम्रो एमालेकै टिम नै अगाडि हुन्छ, मलाई विश्वास छ।
विकासजी, नेपाली काङ्ग्रेसको 3 नम्बर वडामा नेकपा एमालेको तर्फबाट तपाईँको जित भएको छ, यसबारेमा के भन्न चाहनुहुन्छ बताइदिनुहोस् न।
सबैले गढ भन्छन्, तर म भन्छु गढ होइन। 54 सालमा 7 मतान्तरले हारेको हाम्रो नेकपा एमालेको उम्मेदवार टङ्कबहादुर थापा काजीको विरासतलाई अहिले मैले तोडेको मात्र।
महत्त्वको बारेमा के भन्न चाहनुहुन्छ?
जितको महत्त्वले मलाई जिम्मेवारी थपेको छ, मलाई बोध गरेको छ।
पुरै महानगरको नतिजाको बारेमा आकलन।
महानगरको नतिजाको बारेमा आङ्कलन हाम्रो विजय सुवेदी भारी मतान्तरले विजय हुन्छ मेयर पदमा भन्ने हाम्रो दृढ विश्वास छ र अरू अन्य वडाहरूमा पनि नेकपा एमाले वर्चस्व कायम गर्नेछ भन्ने हामी विश्वास गर्दछौँ। यो सबै पशुपतिनाथको आशीर्वाद हो।
बेला विकास थापाका समर्थक एकजना दिदी हुनुहुन्छ हामीसँग, उहाँको परिचय लिन्छौँ र आजको रिजल्टको बारेमा सोध्दैछौँ। यहाँको परिचय दिनुहोस्।
नमस्कार, म लक्ष्मी पोखरेल, वडा नम्बर 3 र म विकास थापाको टिमबाट हो। र हामी यति खुसी छौँ, हाम्रो वडामा आजसम्म कहिल्यै पनि पहिला पञ्चायतकालदेखि सुरु भएर पनि कहिले हाम्रो प्रगतिशील समूहले नजितिरहेको र अहिले 46 सालपछि पनि कति प्रयास गर्दा पनि कहिल्यै पनि हामी सफल भएका थिएनौँ। अहिले हाम्रो यो 3 नम्बर वडाको इतिहासै उल्टिएको छ। हामीले नेपाली कांग्रेसको गढ भनेको हाम्रो भरतपुर महानगरपालिकाको वडा नम्बर 3 भनेको नेपाली कांग्रेसको गढ हो। त्यो गढ हामी भत्काउन सफल भएका छौँ। हामीले विकास थापा जस्तो अध्यक्ष पाएका छौँ र हामीले काम पनि गरेर देखाउनेछौँ। जितेका मात्रै छैनौँ, हाम्रो टिमले भोलि त जिते अनुसारको काम पनि गरेर देखाउनुहुन्छ हाम्रो विकास थापाले, हामीलाई त्यो विश्वास छ। र हाम्रो महिला सदस्य पनि जित्नुभएको छ। हामी सबै महिलाको तर्फबाट हामीले एकदम सहकार्य गरेर हामीले हाम्रो एकजना दिदीलाई उठाएका थियौँ, कमला बोलाखे दिदी, उहाँ पनि महिला सदस्य हो, उहाँको पनि अत्याधिक बहुमत ल्याएर जित्नुभएको छ। हामीले दुईजना टिम जिताउन सफल भएका छौँ। त्यसमा हामी सबै वडावासी सबैजना धेरै धेरै खुसी छौँ। त्यही हो, धन्यवाद।
अहिले मतको रुझान जे जसरी देखिराखेको छ, मेयरमा प्रतिस्पर्धा, मेयरमा विजय सुवेदीले लिड गरिरहनु भएको छ होइन?
गर्नुभएको छ। हजुर,
भोलिको पनि त्यस्तै खालको मत आइरहेको छ, गठबन्धन अलिकति पछाडि परिरहेको छ। फाइनल परिणामको बारेमा के छ तपाईँको आकलन?
अब फाइनल परिणामको बारेमा हामी सबैको चाहना हामीले विजय सुवेदीलाई नै ल्याऊ भन्ने हो। हाम्रो वडाबाट पनि उहाँले लिड गर्नुभएको छ, यसरी नै लिड गरेर जानुहोस्, हाम्रो शुभकामना छ।
भनेपछि तपाईँहरू जित्नुहुन्छ होइन? लिड गरेको जारी रहन्छ।
जित्नु, हामी जित्छौँ, हामी जित्छौँ, रहन्छ, जित्छौँ, जित्छौँ हामी।
3 नम्बरका वडावासीहरूलाई अब वडा अध्यक्षको रूपमा विकास थापा आइसकेपछि विकास निर्माणका काम र अन्य कामहरू के कसरी अगाडि बढ्छ?
उहाँले अब त्यो बारेमा उहाँले नै भन्नुहुनेछ। हामीले योजनाहरू उहाँले योजना नै लिएर आउनुभएको छ, बिना योजना आउनुभएको होइन। उहाँका योजनाहरू हामीलाई सबैलाई जनताको माझ माझमा गएर आफ्नो योजनाहरू पस्किनु भएको छ। त्यो योजना अवश्य पनि पुरा गर्नुहुन्छ, हामी विश्वस्त छौँ।
हस्, धन्यवाद सर।
हस्।
समर्थक तपाईँको परिचय दिनुहोस् न।
हजुर, म माया नेउपाने, म 3 नम्बर भगवती टोलमा बस्छु। हामी विकास थापाको टिम हो र उहाँले हामीले धेरै वर्षमा विजय हासिल गरेका छौँ र उहाँहरूले धेरै बुँदा ल्याउनु भएको छ। त्यो बुँदा हामीले टोलवासीहरूलाई सबैलाई पस्किसक्नु भएको छ र त्यो बुँदाहरू सफल गर्नुहुनेछ भन्ने ठुलो आशामा छौँ र सक्सेस हुन्छ नै।
जस्तो यो मतदाताहरूले जसरी विकास थापालाई मन पराउनु भयो, मत हाल्ने मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धन्यवाद दिन चाहन्छौँ। हामीलाई सबै हाम्रो एमाले पनि साथ दिनुभएको छ र काङ्ग्रेसले पनि साथ दिनुभएको छ। हामीलाई काङ्ग्रेसले गर्दाखेरि पनि साथ सपोर्ट मिलेको छ। हामीले काङ्ग्रेसहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ र हामी एमाले वासीहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छौँ।
मेयर उपमेयरको रिजल्टको बारेमा के छ अनुमान?
हामीलाई चाहिँ विजय अनुमान विजय सुवेदीले नै जित्नुहुन्छ भन्ने आशा छ।
विजय सुवेदी जित्दै हुनुहुन्छ उसो भए के कति मतान्तरले जित्दै हुनुहुन्छ उहाँले?
हजुर, त्यो त अहिले यकिन अनुमान त अब धेरैले जित्नुहुन्छ भन्ने छ।
अनुमान के लगाउनु भएको छ?
अब त्यो चाहिँ मतगणना आएपछि नै देखिन्छ परिणाम।
जे होस् एमालेका चाहिँ समर्थकहरू खुसी छन् यति बेला।
हजुर, धेरै नै खुसी छौँ।
हस्, धन्यवाद छ।
हस्।
र यति बेला विकास थापाको समर्थनमा धेरै नाचगान गरिरहनु भएको एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, म कल्पना गिरी श्रेष्ठ, हाम्रो 3 नम्बर वडा पर्छ। हाम्रो विकासजी अध्यक्षता जित्दै गर्दाखेरि हामी यो एउटा पार्टीगत हिसाबले भन्दा पनि विकास त्यो ठाउँमा एउटा बच्चैदेखि जन्मेर हुर्किएको ठाउँ पनि भएको कारणले सबैजनाको साथ सपोर्ट पाएको छौँ हामीले त्यहाँबाट। यसको लागि चाहिँ अब म आफै त्यहीँ वडा 3 नम्बर वडाको अनेवा सङ्घको अध्यक्षको नाताले पनि हामीले सबै ठाउँमा हाम्रो भिजनहरू पस्किसकेको कारणले हामी ठाउँ ठाउँमा कोर सभा गऱ्यौँ। सबै ठाउँमा भिजन सुनाउँदाखेरि सबैजना खुसी भएको कारणले आज यो मत जितेको हो। हामीले वडावासीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब यो गठबन्धन भन्ने कुरालाई हामीले तोड्न सफल भएको छौँ।
तीन नम्बर वडा एमालेको गढ मानिन्थ्यो होइन, काङ्ग्रेसले झ्याप्पै चाहिँ यो बाजी मारे, कसरी हो, के टेक्निक लगाउनु भयो?
टेक्निक चाहिँ एउटा विकासले चाहिँ भिजन ल्याउनु भएको छ। त्यो भिजन चाहिँ सबैलाई मन परेको कारणले नै आज सफल भएका छौँ। हस्, धन्यवाद।
नेपाली काङ्ग्रेसले विशेष गरी वडा नम्बर 3 भरतपुर महानगरपालिका वडा नम्बर 3 लाई आफ्नो विशेष गढ मान्दै आएको थियो। लामो समयदेखि यो वडामा नेपाली काङ्ग्रेसको उम्मेदवारहरूले जित हासिल गर्दै आएका थिए। यसपटक तपाईँ पराजित हुनुभएको छ, यसको कारण के हो बताइदिनुहोस्। उपविजेता हुनुभएको छ
अब यो म आफै नेपाली काङ्ग्रेसको क्षेत्रीय अहिले त कार्यवाहक दिएको छु मैले, तर म क्षेत्रीय सभापति पनि हुँ।
सभापति,
हुँदै गर्दा अब पराजयकै कारण, पराजय नै यो कारणले भयो भनेर पक्कै पनि सबै कुराहरू त्यसको अब अझ पनि केही कुराहरू आउलान्, पछि आउलान्। अब यसको विशेष मैले कसैलाई पनि दोष म दिन चाहन्न।
पार्टीभित्र अन्तर्घात भएको भएन,
मलाई अब पार्टीभित्रको घात अन्तर्घातको कुरा पनि खासै मैले यसलाई पनि अभिव्यक्त गर्न मलाई इच्छा पनि छैन होइन। अब केही कमी कमजोरीहरू रह्यो होलान्, तपाईँको प्राविधिक समस्याहरू रह्यो होलान्। यो छर्लङ्ग त घाम जस्तै, तपाईँको पानी जस्तै छर्लङ्ग छ, तर म अभिव्यक्त गर्न सक्दिनँ। म सबैलाई सम्मान गर्न चाहन्छु। जो जसले मलाई मन र मत दुइटै दिनुभयो उहाँहरूलाई म हृदयदेखि नै सम्मान गर्दै नमन गर्दै उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र जो जसले मन दिनुभयो तर विशेष कारणवश मत दिन सक्नु भएन, उहाँहरूलाई पनि म धन्यवादै दिन चाहन्छु। यसमा मैले कुनै अरू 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 प्रक्रियाबाट अरू कुराबाट केही नमिलेका कुराहरूमा मेरो अभिव्यक्ति अहिले रहने छैन र म गर्न पनि चाहन्न, किनभने म आफै नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति छु। म आफ्नो पार्टीप्रति इमान्दार छु, वफादार छु र सबैलाई आफ्नो पार्टीप्रति जुन सिद्धान्त र आदर्श बोकेर हिँडिन्छ त्यसप्रति वफादार रहनुपर्छ र रहनुपर्छ र सधैँ रहिरहनुपर्छ भन्ने म्यासेज पनि एउटा दिन चाहन्छु।
जस्तो पार्टीभित्र त बेमेल होइन, असन्तुष्टिहरू त छरपष्ट देखिए होइन, यसले पार्टीको आन्तरिक जीवनमा त त्यति साह्रो त ठिक गरेन त।
अब यसलाई ठिक गर्यो गरेन भन्दा पनि कसले गर्यो भन्ने त त्यसलाई नखोताउँ, तैपनि जसले गर्नुभयो या गर्नु भएन, जसले गर्नुभयो उहाँले नै ममा भन्ने होला नि। मलाई कुनै पछुतो छैन, मलाई केही पछुतो छैन।
यस विषयमा छानबिन केही हुन्छ कि हुँदैन?
यसको छानबिन पक्कै पनि हुन्छ, नहुने डेफिनेटली हुन्छ, नहुने कुरै छैन। म मेरो आफ्नो लेभलबाट पक्कै पनि अब केही कुराहरू निस्केलान्, कसरी जाने भन्ने कुराहरूमा सबैसँग राय सल्लाह सुझाव पक्कै पनि मेरो रहन्छ। मभन्दा अग्रजहरू हुनुहुन्छ, जिल्ला छ, प्रदेश छ, केन्द्र छ, यो सबै कुराहरूको अब यो सधैँ पार्टीमै बस्ने या पार्टीमै यो अब केही आएका छन् जुन कुरा बाहिरी रूपमा सतहमा सबैले जानेको बुझेको, त्यो कुरालाई हामीले अलिकति अब तरिकाबद्धबाट गरेनौँ र लगेनौँ भने कतै पार्टी नै नेपाली काङ्ग्रेसै धर्म सङ्कटमा फस्न खोजेको त होइन जस्तो अनुभव भएको छ। र म यहाँभन्दा अलि बढी अलि बढी अलि बढी
अन्तर्घातबारे तपाईँले जे होस् छानबिन गर्नुहुन्छ अन्तर्घातबारे, क्षेत्रीय सभापति पनि हो तपाईँ, अधिकार प्राप्त व्यक्ति हो।
एकदम क्षेत्रीय सभापतिको हैसियतले गर्न जान्छ।
गठबन्धनले चितवनमा काङ्ग्रेस कमजोर बनेको देखियो नि।
अब गठबन्धनको विषयले काङ्ग्रेस कमजोर बन्यो या काङ्ग्रेसलाई फाइदा भयो भन्ने कुरा अहिले नै यसको निक्योल गरिहाल्ने या मूल्याङ्कन गरिहाल्ने या त्यसको निष्कर्ष निकालिहाल्ने समय होइन जस्तो लाग्छ। तिनवटा वडाको मात्रै भएको छ। जस्तै एक नम्बरमा गठबन्धनले प्लस गर्दै गर्दा केशव महर्जनजी मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँलाई सपोर्टै पुगे जस्तो लाग्छ। मनोज राणाभाटजी 2 नम्बरमा आउनुभएको छ। यदि कहिले नजितेको ठाउँ 2 नम्बर उहाँले जित्नु भएको छ भने कहिले नहारेको ठाउँ 3 नम्बरमा मैले पराजय त शब्द प्रयोग नगरौँ, उपविजेतामा बन्न पुगेको छु। अब यो राजनीति यस्तै यस्तै रहेछ होइन, अब यसलाई मैले सहज ढङ्गले लिएको छु।
रिजल्ट त गजब ल्याउनु भयो त यहाँहरूले।
अब रिजल्ट चाहिँ अहिले हाम्रो पार्टीको 3 नम्बर निर्वाचन परिचालन समितिदेखि लिएर नेकपा एमाले चितवनको चाहिँ कडा मेहनतको फल हो यो। र भरतपुर 3 का जनताहरूले चाहिँ हामीलाई यसपालि विश्वास गर्नुभएको छ। साँच्चै नै इतिहास ब्रेकै हानेका छौँ अहिले।
टाउकोमा चाहिँ राम्रो मत आयो है सदस्यहरूमा भन्दा पनि भरतपुर 3मा, यसको के हो राज खासमा?
सदस्य एकजना सदस्य अब युवा जोस जाँगर भएको विकास थापा एउटा नामै काफी छ भरतपुर 3 नम्बर वडामा। त्यहाँमाथि जनताको पार्टी नेकपा एमाले विश्वास नगर्ने जनता कमै हुन्छ।
भनेपछि नेपाली काङ्ग्रेसभित्रको असन्तुष्टिले पनि राम्रै भयो।
त्यति खासै राम्रो भन्न त मिल्दैन, तैपनि केही सहयोग जनताको, 3 नम्बरको समग्र जनताको सहयोग छ विकास थापाको टिम र नेकपा एमालेलाई।
मेयर उपमेयरबारे के छ आकलन यहाँको?
अब मेयर उपमेयर पनि हाम्रो एमालेकै टिम नै अगाडि हुन्छ, मलाई विश्वास छ। जनताले जिताउँछन्, निराश बनाउँदैनन्, एमालेलाई
एमाले सहितको गठबन्धनले मेयर उपमेयर जित्छ।
जित्छ भन्ने मलाई चाहिँ एकदम विश्वास छ।
हस्, धन्यवाद।
बस, धन्यवाद।
4 नम्बर को यो मूल गेटमा यति बेला नेकपा एमालेका समर्थकहरू नाचगान गरिरहेका छन्। विशेषतः यो भरतपुर महानगरपालिका वडा नम्बर 3 नेपाली काङ्ग्रेसको गढ मान्ने गरिएको थियो। नेपाली काङ्ग्रेसको गढमा नेकपा एमाले धावा बोलेको छ र नेकपा एमाले अध्यक्षमा विजयी भएको छ। यो वडामा वडा सदस्य सबै नेपाली काङ्ग्रेसले जित्दै गर्दा वडा अध्यक्षमा भने नेकपा एमालेका उम्मेद्वार विकास थापाले विजय हासिल गरेका हुन् र यो प्रत्यक्ष प्रसारणमा हामी यति बेला जुटिरहेका छौँ।
चाहिँ सम्पूर्ण वडावासीको सहज पहुँच, कुनै पनि वडावासीहरू त्यहाँ गएर चाहिँ सेवा सुविधा लिन जाँदाखेरि कसैले पनि दुःख नपाओस् भन्ने एउटा मुख्य कुरा रहेको छ भने अर्को कुरा हाम्रो जुन बिपी नगरवन छ त्यसलाई हामी चाहिँ पर्यटकीय गन्तव्य र त्यहाँ रहेको गुम्बालाई चाहिँ धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चाहिँ हामीले विकास गर्ने लक्ष्य लिएका थियौँ, प्रतिबद्धता जनाएका थियौँ भने त्यस्तै पुङ्गे खोलालाई चाहिँ कञ्चन पानी बगाएर त्यसलाई चाहिँ स्ट्रिट रूपमा चाहिँ हामीले विकास गर्ने चाहिँ योजना बनाएका थियौँ। यसका साथसाथै जुन अगाडि बढिरहेका विकासको योजनाहरूलाई हामीले निरन्तरता दिनेछौँ र अगाडि जुन हाम्रो अग्रज दाजु हुनुहुन्थ्यो चन्द्रमित्र पण्डित, उहाँले चाहिँ काम गर्दै गर्दाखेरि बाँकी रहेका र हाम्रो भरत दाजु पनि सँगै हुँदाखेरि चाहिँ रहेका अधुरा कामहरूलाई पनि हामी पुरा गर्नेछौँ।
अब वडा नम्बर 3 को
यो एउटा ऐतिहासिक जित हो हाम्रो लागि। वडा नम्बर 3 मा कांग्रेसको गढ मानिएको यो वडामा आज 50 वर्ष पछाडि यो ऐतिहासिक जित हामीले चाहिँ दर्ज गरेका छौँ। र अब मेरो यति नै भनाइ छ, मेरो नयाँ न्यू कमर भयो म फिल्डमा।
भनेपछि सबैजना वडाका चाहिँ मानिसहरू आज खुसी छन्।
एकदम एकदम खुसी छन् आज हामी, एकदम हर्ष उल्लासमा छौँ। हेर्नुहोस् न त्यहाँ अब माहौल हेर्नुहोस् न हजुरले।
यो रिजल्टले मेयरको उपमेयरको रिजल्टमा कतिको प्रभाव राख्छ?
यो रिजल्टले उपमेयरको रिजल्टहरूमा धेरै प्रभाव राख्छ हजुरको।
मेयर उपमेयर
हजुर, दुइटैमा प्रभाव राख्छ यसले।
एमाले के छ मेयरमा जित्ने सम्भावना?
एमालेको अब चान्सेस हाई छ, हाम्रो यो चान्सेसहरू एकदम हाई छ, एकदम हाई चान्सेसहरू छ।
चान्सेस हाई छ।
अब जसरी आज यहाँ भोटर्सहरूले हामीलाई माया गर्नुभयो त्यसरी नै माया जिल्लाभरि गर्नुभयो भने हाम्रो चान्सेस एकदम हाई छ हामी। हस्, thank you, thank you.
हस्, धन्यवाद।